हेलो नमस्ते, गुड आफ्टरनुन एभ्रीवान। अहिले चाहिँ म ग्रिन टीमा आइसकेको छु र ग्रिन टीको यो दोकान तपाईँहरूले हेरिरहनु भएको छ। भरि भराउ छ यहाँनिर पानी हामी देख्न सक्छौँ। हेर्नुहोस्, ग्रिन टीको यहाँनिर जुन बस्ने ठाउँ छ त्यसको मुनि चाहिँ भरि भराउ छ यहाँनिर पानी। एकदमै नारायण पथमा चाहिँ एकदमै ठुलो चाहिँ त्यहाँनिर ड्रेनमा पानी आइरहेको कारणले गर्दा यहाँसम्म पनि यो धनकुटे रोड धरान 19मा चाहिँ यसरी हेर्नुहोस्, आम्मामामा ए खतरा पानी, बाप रे बाप। ल हेर्नुहोस्, ओहो पानी पानी यस्तो खतरा। ल आमामामामा पानी त हेर्नुहोस् त, बाप रे बाप, आज त पानी त हेर्नुहोस् भरि भराउ भिजिसक्यो कहाँनिर। ल ल ल, यहाँनिर भाइले चाहिँ यसरी मैले छाता ओढाइदिँदैछु, आथा था निकाल्दैछ। ल ल ल है, यहाँनिर आमामामामा, ल भाइ यहाँनिर यस्तो छ। ल पानी आम्मा ग्रिन टी भरि, ग्रिन टी भरि भरि भराउ। ल ओहो पानी, ल हेर्नुहोस् त आमामामा हेत्तेरिका। ल भयो, अब यति भने हुन्छ। ल हो ल ल, सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै पनि ग्रिन टीको एरियामा जुन दोकान भरि नै भरि भराउ पानी हामीले तपाईँहरूलाई देखाएको छौँ भने यहाँनिर हेर्नु सक्नुहुन्छ बाटो रोडभरि नै पानी भरि भराउ छ। यहाँनिर एकदमै खतरासँगले चाहिँ एउटा समुद्र जतिकै यहाँनिर पानी आइरहेको छ रोडमा हामीले देख्न सक्छौँ भने यहाँ ड्रेन भरि भराउ छ। यहाँनिर हेर्नुहोस् त, ओहो भरि भराउ छ, भरि भराउ छ भने ग्रिन टी पनि पुरा भरि भराउ छ। दोकानभित्र नै पनि पानी छिरेको थियो तल भने यहाँनिर बाटो हेर्नुहोस्, यो धनकुटे रोडमा आमामामा अटोहरू कुदेको यसरी पानी छछल्काउँदै चाहिँ अगाडि बढिरहेका छन्, आफ्नो गन्तव्यमा गइरहेका छन् भने हेर्नुहोस् पानी यसरी चाहिँ नारायण पथ हुँदै नारायण चोक हुँदै यो धनकुटे रोड बाटोमा चाहिँ यसरी चाहिँ पानी आउने गर्दछ। जब वर्षा हुन्छ तब चाहिँ यस्तो ठुल्ठुलो पानी यसरी समुद्र जत्तिकै नदी जत्तिकै पानी आउँदछ। हेर्नुहोस् यहाँनिर ड्रेन छ, सानो ड्रेन, यो भरेर पनि बाहिर आइसकेको छ। हेर्नुहोस् ल, ओहो लु सबै भिजिगएको छु म यहाँ। भिजिगए तापनि म तपाईँहरूकै लागि मैले यहाँनिर भिडियो बनाएर देखाइरहेको छु। यहाँ खोर्सानी पनि हेर्नुहोस्, खोर्सानी फुलिरहेको छ, पानी एकदमै भरि भराउ छ। गाडी नगर प्रहरी पनि यहाँनिर हामी देख्न सक्छौँ भने ओहो गाडी हेर्नुहोस् लकडी ल्याउँदै गरेको, ओहो पानी ल हेर्नुहोस् यसरी छ, भरि भराउ छ, एउटा नदी खोला नै आएको छ यहाँनिर हेर्नुहोस् है। ल अहिले चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको ठाउँ चाहिँ रहेको छ तपाईँको यो नारायण पथ नारायण चोकतिर हो, हामी जाँदैछौँ। पानी आम्मामामा नदी जस्तो छ, बगिरहेको छ, ओहो भरि भराउ छ। यो के हो? What is this? आम्मामामा ओहो ल है ल है, गाडीहरू आयो है, ल है ल है ल है, भरि भराउ छ गाडीमा यस्तो पानी, सडक भरि भराउ छ, एउटा नदी जस्तो छ। ल है पानीको माहौल यस्तो छ है। ल ल हेर्नुहोस् यहाँनिर नारायण पथ हुँदै नारायण चोक पानी हेर्नुहोस्, आम्मामा घरतिर पसेर ल हेर्नुहोस् त आम्मामा है ल है पानी परेपछि यसरी चाहिँ नारायण पथको ड्रेनमा यसरी पानी आउने गर्दछ। ल हेर्नुहोस् त, नारायण पथमा यदि त्यो ड्रेन नयाँ नबनाएको भए बिजोग हुन्थ्यो, तर अहिले बस्तीहरू सुरक्षित छ। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् यहाँनिर हामी देख्न सक्छौँ यो धनकुटे रोड। ल पानी बाहिर पनि निस्केको छ। ल हेर्नुहोस् है, ओहो गजबले गजबले। ल हेर्नुहोस् आम्मामामामा यो ल नारायण चोकतिर म अगाडि बढिरहेको छु। नारायण चोकमा कत्रो ठुलो पानी रहेछ, बाप रे बाप। यो मासतिर जाँदै गरेको नारायण चोकतिर गइरहेको छु। यो ड्रेन भरिभर, यो पुरानो ड्रेन हो होइन। ल हेर्नुहोस् त, सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले तपाईँहरूलाई यहाँनिर एउटा नदी जस्तै पानी छ, यहाँनिर सफारीहरू हेर्नुहोस् यसरी कुदिरहेको छ, बाटो काट्न पनि मुस्किल मुस्किल छ यहाँ माथि चोकमा हेर्नुहोस्। ओहो ल हेर्नुहोस् त, यो त्यत्तिकै चान्चुने होइन। ल हेर्नुहोस्, तपाईँहरूले भिडियोमा हेर्दै हुनुहुन्छ यहाँनिर समुद्र छ, समुद्र। ल ल हेर्नुहोस् त, यहाँ तलसम्म यसरी सडकमा चाहिँ यत्रो ठुलो पानी। ल तर नारायण पथमा जुन नारायण चोकदेखि नारायण पथ माथिसम्म बनाएकोमा चाहिँ सुरक्षित छ, बस्तीलाई के भएको छैन। म तपाईँलाई त्यो पनि देखाउँछु। तर यो तलतिरको पुरानै ड्रेनमा चाहिँ यसरी भरि भराउ छ। यहाँनिर होम्स पाइप फुल भरि भराउ छ यहाँनिर। बाहिर पनि यसरी हेर्नुहोस्, आमामामामा पानी यहाँनिर हेर्नु, पानीको माहौल यस्तो छ आज। ल हेर्नुहोस् है, सफारीहरू यसरी पानी यत्रो ठुलो छ भने यहाँ नारायण पथमा जुन यहाँनिर जम्मा गर्ने ठाउँ बनाइएको थियो हेर्नुहोस्, यहाँ सुरक्षित तरिकाले पानी ल माथि बाहिर पनि गएको छैन, यहाँ यत्तिकै छछल्किँदैछ र होम्स पाइपबाट तलतिर गइरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ, ए हेर्नुहोस् है, ल हेर्नुहोस् नारायण पथमा यसरी पानी छछल्किँदैछ। ल हेर्नुहोस् यहाँनिर ऐतिहासिक ड्रेन बनाएको कारणले गर्दा बस्तीतिर केही पनि भएको छैन, एकदम सुरक्षित छ, हामी देख्न सक्छौँ। ल गजबले, ल हेर्नुहोस् यति गजबले बनाइएको छ। ल केही छ, यो हेर्नुहोस् घरहरू केही भएको छैन, यो ड्रेन बनाएकोले गर्दाखेरि केही पनि भएको छैन। तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ ड्रेन यसरी ऐतिहासिक ड्रेन मेयर हर्क साम्पाङले उहाँको नेतृत्वमा श्रमदानद्वारा चाहिँ बनाएको ड्रेन यसरी बनाइसकेपछि यहाँको बस्तीमा यो टेन्सन छैन, तनाव छैन। हेर्नुहोस् आनन्दले बस्ती बसिरहेका छन्, बस्तीतिर घरतिर कहीँ पनि पानी छिरेको छैन, मात्र सरर यसरी बगिरहेको छ। ल हेर्नुहोस् हामी त्यहाँ एकदमै देख्न सक्छौँ। हेर्नुहोस् यहाँको नारायण पथवासीहरू आनन्द छ, कहीँ छ पानी, कहीँ छैन। हेर्नुहोस् बस्तीमा छिरेको छ, छैन, बस्ती कहीँ पनि छिरेको छैन। यो हेर्नुहोस् सिधै यो ठुलो ड्रेन बनाएकोले गर्दा पानी माथिबाट आएको सिधै यो ड्रेनमा यसरी आउँछ। ड्रेनमा आइसकेपछि तपाईँको यसरी चाहिँ ड्रेनमा बग्छ, बगिसकेपछि यहाँनिर जम्मा गर्ने ठाउँ, अनि त्यसो होम्स हुँदै तलतिर जाने गर्दछ। ल यति मजाले चाहिँ मेयर साहबले नारायण पथको लागि चाहिँ यसरी निर्माण गरिदिनु भएको छ। उहाँलाई हामी सबैले धन्यवाद दिनुपर्छ। यहाँ नारायण पथका वासीहरूले झन् धेरै धन्यवाद दिनुपर्छ। हेर्नुहोस् यस्तो छ, पानी भरि भराउ छ, हेर्नुहोस्। ल गजब छ यसरी छ। सर नमस्कार है, नमस्कार, नमस्कार है सर, आरामै हुनुहुन्छ?
हजुर। नमस्कार। हजुर, आरामै।
ओहो यहाँ त एउटा नदी जस्तै आउँदो रहेछ नि त होइन, गजब आउँदो रहेछ नि त यहाँ।
हो, आउँदैछ।
तर यो ड्रेन बनाएकोले गर्दा होइन एकदम ठिक छ। ल यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, ओहो गजब छ, गजब छ पानी। दाजु नमस्कार है, आरामै हुनुहुन्छ?
आरामै।
पानी त के हो, यहाँ त सप्तकोशी जस्तो बग्यो त होइन तल।
हजुर, यहाँ पानी आउँदैछ।
तर यो ड्रेन बनाएकोले यहाँको वासीहरू चाहिँ सुरक्षित छ होइन, खुसी छन्।
हजुर, खुसी।
तपाईँ चाहिँ कहाँ यहाँ ए यसो हेर्न आउनुभएको?
हजुर, हेर्न आएको।
ए पानी यस्तो ठुलो छ है, खतरा छ यहाँनिर।
हजुर।
ल यहाँ यसो बनाएर मात्रै हो, नत्र चाहिँ मुस्किल हुन्थ्यो। ल यसरी छ सम्पूर्ण दर्शक महानुभावहरू। ल अघि निकै नै माहौल तातिएको थियो यहाँनिर पानीको भने, अहिले चाहिँ पानी पनि रहेको छ र यहाँ हामी देख्न सक्छौँ। ल ओहो गजब छ गजब। यसरी चाहिँ हेर्नुहोस् यहाँनिर भरि भराउ छ, अझै पनि ठुलो छ पानी यहाँनिर। ल माहौल एकछिन त निकै नै तातिएको थियो, अहिले चाहिँ अलिक कम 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 हुँदै जाँदैछ। ल हेर्नुहोस् पानी यसरी चाहिँ नारायण पथमा बनाइसकेपछि, ड्रेन बनाइसकेपछि चाहिँ एकदम मजबुत छ माथि। यहाँ चाहिँ छिटफुट अलिक सानो भएकोले गर्दा चाहिँ बाहिर बग्ने गर्दछ, तर यहाँ तल ठुलो जम्मा गर्ने ठाउँ भएकोले गर्दा खासै त्यस्तो क्षति भएको छैन। हामी देख्न सक्छौँ।
यस्तो छ, गजब छ, यस्तो छ, गजब छ। प्रसाद सर नमस्कार है। होइन सप्तकोशी त नारायण चोकदेखि बग्दै आउँदो रहेछ नि त, के छ यो?
पानीले अहिले त सप्तकोशी पनि जताततै बग्नु थाल्यो। बर्खाको मौसममा पानी आएको राम्रो हो।
राम्रो होइन, तर साह्रै राम्रो भएछ।
त्यसलाई
नारायण पथमा त बस्तीतिर काहीँ पनि केही पनि पानी नछिर्दो रहेछ, सिधै ड्रेनमा।
ड्रेनमा होइन,
साह्रै गजब भयो नि होइन?
बिहान बनाएको छ कुरा नि, बिहान टालेको थियो।
यो पनि ठिक छ नि। पानी यस्तो हो ल, एकैछिनमा फेरि सकिँदो रहेछ है। ल हेर्नुहोस् है, अघि यहाँनिर भरि भराउ थियो, भरि भराउ थियो, अहिले अलि पानी कम भएको छ, तर यहाँ चाहिँ ओभरफ्लो नै भइरहेको छ यसरी। आमा यहाँ खोर्सानी हेर्नुहोस्, खोर्सानी पनि छ। ल हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, पानी यसरी धनकुटे रोडमा यस्तो छ। ल पानी आएपछि यसरी तपाईँको सडकभरि नै भरि भराउ भरिएर आउने गर्दछ, जुन मैले तपाईँहरूलाई यो फ्रेममा देखाइरहेको छु। ल हेर्नुहोस् है, यस्तो छ पानी। आम्मामामामा, कस्तो खतरासँगले पानी ड्रेनमा पनि आउँदैछ भने यहाँनिर रोडभरि नै हामी देख्न सक्छौँ। ल तपाईँहरूलाई चाहिँ मैले आजको यो सबै वर्षामा पानी परेपछि सडकमा कस्तो पानी आउँछ, के कस्तो आउँछ होइन। ल हेर्नुहोस् है, बस्ती पनि देखाउँदैछु मैले, घरहरू पनि देखाउँदैछु। यो ग्रिन टी अब पुग्न पुग्न लागेको छौँ। ल हेर्नुहोस्, पुरा यो चाहिँ धनकुटे रोड है। ल हेर्नुहोस् है, पुरा भरिभरो यस्तो छ। ल पानी बगिरहेको छ, पानी यसरी सडकभरि छ, हामी देख्न सक्छौँ। ल है, सर पानी चाहिँ यसरी कुदेको छ, सडकभरि कुदेको छ अहिले। ल ग्रिन टी र बेसार दोकानमा हामी आइपुग्न लागेको छौँ। तपाईँहरूलाई चाहिँ म सबै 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 ल देखाएको छु मैले तपाईँहरूलाई। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला, मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक न्युज बेसमा भिडियोहरू बनाउँदै पस्किने छु। ल हेर्नुहोस्, यहाँ यस्तो छ माहौल, यहाँको माहौल यस्तो छ। सडकमा चाहिँ पानी बगिरहेको छ। र फेरि ग्रिन टीमा म आइसकेको छु भने यहाँ अघि अरविन्द भाइले यहाँनिर खोलेको, अहिले यस्तो छ। ल यहाँ पानी, ल कहाँ गयो यहाँको पानी? अघि त धेरै थियो त। ल पानी सुवा भएछ त होइन, अघि यहाँनिर भरि भराउ थियो, भित्र पनि पसेको थियो, अहिले छैन। ल हेर्नुहोस् है, यस्तो छ। ल एकैछिनमा पानी आउँछ, एकैछिनमा सुकिहाल्छ। ल हेर्नुहोस् है। ल thank you so much for watching.